फाइनली धार्केमा पनि बाटो एकतर्फ। म चाहिँ अहिले मच्चाडी खोला आइपुगेँ साथी। भल्टारनिर आइपुग्दाखेरि उहाँ घुम्तीनिर चाहिँ चेकिङ खै के को जाम हो अगाडि थाहा भएन है। जर चाहिँ मलाई यहाँनिर लाग्छ कि खतरा जाममा पर्यो आज चाहिँ साथीहरू है। बल्ल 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 एक घन्टापछि चाहिँ यहाँनिरको घाटबेसीको जाम चाहिँ बल्ल यहाँनिर चाहिँ के को जाम हो थाहा भएन। हेलो साथीहरू, नमस्ते and welcome back to my channel है। After long time new day new vlog है। आजको सटरडेको डेमा चाहिँ है, आजको मिनी भ्लग म चाहिँ आज यात्रा चाहिँ मेरो आज गजुरीसम्म छ। अब आज बिहानै निस्केको म, बिहान बिहान यता चिसो चिसो पनि छ है। बिहान बिहान आज राति पानी परेर अब मौसम यतातिर नौबिसे आइपुगेँ म चाहिँ अहिले। मौसम अहिले कुहिरो लागेर यतातिर चिसो चिसो भइरहेको छ। यस्तै छ साथीहरू, भ्लग हाल्न नपाएको पनि धेरै भइसक्यो। अब के अरे भ्लग पनि अब कन्टेन्टै छैन कुनै पनि होइन, टाइम पनि छैन भ्लग बनाउने। सो त्यो गाइस स्टे ट्युनेड है। मेरो च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने please like comment share subscribe गर्न चाहिँ नभुल्नु होला। अहिले चाहिँ फाइनली म चाहिँ नौबिसे आइपुगेँ साथीहरू। नौबिसेबाट चाहिँ बाटो अहिले ग्राभेल हानिसकेको छ, अब पिच हुने तयारीमा छ। नौबिसेबाट अगाडि बाटो यस्तै छ। अहिले राजमार्गतिर पुरै बाटोहरू चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ। अब 2-4 वर्षपछि चाहिँ नेपालमा चाहिँ बाटो एकदमै बबाल खतरै हुने देखिन्छ होइन। अब यसो हेर्दाखेरि चाहिँ जतातता हेऱ्यो पुरा बाटै बनिरहेको छ जता पनि है। अब 2-4 वर्षपछि त फेरि सलल विदेशी स्टाइलमा हुन्छ हाम्रो नेपालमा चाहिँ, आनन्दले गाडी चलाउन पनि सजिलो है। अब चाहिँ म चाहिँ फाइनली धार्के आइपुग्नु लागेँ। बाटो हेर्दाखेरि चाहिँ एकदमै चौडाइ 4 लाइनको बबालै देखिन्छ बाटो चाहिँ। सही हो, सही हो साथीहरू। ल साथीहरू फाइनली धार्केमा पनि बाटो एकतर्फी चाहिँ पिच भइसकेको रहेछ है। म चाहिँ धेरै समय भयो त नआएको यता होइन। धार्केको एक साइडमा चाहिँ 2 लाइनको बाटो पिच भइसकेको छ, बबाल देखेछ। बजार क्षेत्रमा चाहिँ पहिला पिच गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब पहिला यो धार्के बजार कटेर यहाँनिरसम्म चाहिँ उताबाट पिच हुँदै आएको थियो होइन। अहिले चाहिँ बजारबाट चाहिँ यहाँसम्म टुङ्ग्याइदिए रहेछ। सो सही हो, सही हो, दामी दामी। आज राति पानी पर्ने चाहिँ मौसम आज चिसो चिसो छ साथीहरू। अनि आज सटरडे शनिबारको दिन कता कता घुम्न जान लाग्नु भएको छ, इन्जोय गर्नु होला साथीहरू। हामी चाहिँ अब यस्तै छ है, हामी ड्राइभर लाइफ होइन, छुट्टी छुट्टी घुम्ने सुम्ने भन्ने हुँदैन है, काम आएपछि काम गर्नै पऱ्यो। सो त्यो गाइस यस्तै चल्दैछ जिन्दगानी। सर यता पनि पिच भइसकेको रहेछ है। आफ्टर लङ टाइममा आएको थियो, आउन भ्याएको थिएन, अब टाइम थिएन होइन, समय मिलिरहेको थिएन। तर आज आउँदाखेरि चाहिँ सलल्ल पहिला यहाँ पिच थिएन, यहाँ पनि पिच भइसकेको रहेछ है त। यतातिर चाहिँ अहिले खनेर चाहिँ राखेको छ, ग्राभेल पनि हानेको छैन क्या हो यो। यस्तै खाल्डा खुल्डी भाद्राङ भिद्रुङ छ यतातिर चाहिँ। यो के भन्छ यो ठाउँलाई चाहिँ, पुरा हिँडिरहेको थियो, ठाउँको नामहरू खासै याद गरिँदैन। अब अहिले त पानी परेर ठिकै छ बाटो, अहिले धुलो उडेको छैन। अब दिउँसोतिर अब फर्किने बेलामा चाहिँ यो पुरै यो सुकेको हुन्छ नि घाम लगाएर, पुरा धुलो उडेर फेरि बाटोमा फेरि गर्मी भएर औडा हुन्छ फेरि है। यस्तो छ धादिङतिर फेरि गर्मी एकदमै व्यापक हुन्छ फेरि साथीहरू होइन। अब यो अहिले घाम लगाएपछि यो सबै यो पानी सुक्छ, अनि त्यसपछि चाहिँ गर्मी भनेको यस्तो बबाल गर्मी लाग्छ फेरि। यो 7 किलो अस्ति मैले एउटा भिडियो राखेको थिएँ अघिल्लो भिडियो पहिलाको भ्लगमा। अहिले यहाँनिर चाहिँ यस्तो बनिरहेको छ माथि चाहिँ साथीहरू, टक्क लगाएर यहाँनिर चाहिँ लगभग बनिसकेको छ। न त यस्तो खतरा जाम हुन्थ्यो यो ठाउँमा, त्यो माथिबाट ढुङ्गाहरू झार्थ्यो, त्यसले गर्दाखेरि चाहिँ लास्टै जाम हुन्थ्यो। अहिले चाहिँ जाम छैन यहाँनिर चाहिँ। सर र बिहान फेरि ठ्याक्कै यो अहिले 6 बज्यो बिहानको चाहिँ, यो टाइममा चाहिँ त्यति जाम हुँदैन क्या साथीहरू। न अरू बेला चाहिँ खत्रै जाम हुन्छ यो बाटो चाहिँ। अब 7 बजेतिर चाहिँ अब गाडीहरू सबै छुट्छ नि त, भ्यालीबार जाने गाडीहरू, त्यो भएर चाहिँ खत्रै जाम हुन्छ क्या।
तर अहिले चाहिँ यो टाइममा चाहिँ त्यति जाम हुँदैन। 6 बजे चाहिँ म अहिले 7 किलो कटिसकेँ। 7 बजीतिर चाहिँ उताबाट सबै गाडीहरू छुट्छन्, तगडा जाम हुन्छ है साथीहरू। ए साथीहरू, म चाहिँ फाइनली माधव बेसी कटिसकेँ। माधव बेसी सरर छ बाटो रेलीमै हुँदै। हजुर आइज बसलहरू पनि पुरा ओटा घारेर आइरहेको हुन्छ क्या। मौसम चिसो चिसो छ आज चाहिँ, जे होस् दिउँसो चाहिँ गर्मी नै हुन्छ, बिहान बिहान चाहिँ खतरा चिसो है केटा हो। ल साथीहरू, सिम्लेतिरको नजारा सरर लाएर सिम्ले पनि बाटो बबालै छ। यतातिर चाहिँ पहिल्यै भइसक्यो अब पिच चाहिँ है साथीहरू। रमाइलो छ बाटो अहिले हिँड्नलाई। ठाउँ ठाउँमा अलिकति बाटोहरू बनाउँदैछ, धुलो मैलो भइ नै हाल्छ, बर्खाको समय छ, हिलो त भइ नै हाल्छ होइन, त्यस्तै हो। यहाँनिर चाहिँ कुदाउने लायकको छ बाटो चाहिँ। सरर लाएर कुदाउनु पर्ने ठाउँमा त कुदाउनु पऱ्यो नि त साथीहरू होइन, बिस्तारै हिँड्ने त भएन, फेरि कुदाउनु पर्ने ठाउँमा त। पानी आज नि पर्ला जस्तो छ मौसम हेर्दाखेरि चाहिँ। सरर लाएर बाटोको नजारा चाहिँ यस्तो बवाल देखिरहेको छ है। बिहानको मौसम चाहिँ यस्तो छ अहिले चाहिँ। हिँड है हिँड, मान्छेले के गर्छौ? सरर लाएर म चाहिँ अहिले मच्छेडी खोला आइपुगेँ साथीहरू। हाम्रो जक्सन, खाना खाने जक्सन चाहिँ यही मच्छेडी खोला हो। अहिले बिहान बिहान त भात लगाएको छैन होइन, अहिले दिउँसो फर्किँदाखेरि चाहिँ खानुपर्छ। चट्ट लाएर स्टाफ खाना मासु भात ल्याम पारेर हिँड्ने हो है। त्यस्तै छ ड्राइभरको जिन्दगानी केटा हो। जो शीतल मौसम चाहिँ एकदम बवाल भइरहेको छ अहिले चाहिँ, खतरा छ। दिउँसो के हुन्छ थाहा छैन, गर्मी हुन्छ कि के हुन्छ होइन। सरर लाएर म चाहिँ अहिले कहाँनिर आइपुगेँ भन्दा गल्छी भल्टार आइपुगेँ। भल्टारनिर आइपुग्दाखेरि उहाँ घुम्तीनिर चाहिँ चेकिङ हुनसक्छ, आज चाहिँ छैन जस्तो लाग्यो ट्राफिकहरू, नत्र त एकदम कडा चेकिङ, अनावश्यक दुःख दिने होइन यो ट्राफिकहरूले। हामी गाडीवालालाई यति दुःख दिन्छ कि यो ट्राफिकहरूले बाटो बाटोमा त्यो अनावश्यक चेकिङ, के जरुरतै छैन यो चेकिङ गर्नलाई। चेकिङ गर्ने, चेकिङको नाममा चाहिँ अब पैसा उठाउने, के गर्नु बाध्य त हुन्छ। हामी सवारी चालकहरूले चाहिँ अब ट्राफिकलाई पैसा नदिइकन नहुने अवस्था आउँछ, जरिवाना हान्छ फेरि धेरै नै होइन। अब गल्ती नै नभए पनि केही न केही एउटा बहाना बनाएर यिनीहरूको पैसा लुट्ने एउटा लुट तन्त्र जस्तै छ कि यो ट्राफिकहरूको। मलाई त फिट्टिकै मन पर्दैन यो ट्राफिक पुलिस भनेपछि, किन किन हो कि यत्रो वर्ष विदेश बस्यो है, 4-5 के अरे 11 वर्षको बसाइपछि विदेशमा कहिले पनि ट्राफिक चेकिङ मैले बाटोमा भेटिएन क्या। तर हाम्रो नेपालमा काठमाडौँबाट धादिङ बेसी निस्किँदाखेरि 5 ठाउँमा चेकिङ हुन्छ क्या। यो के आवश्यक छ र यो चेकिङ भने? नाकामा त चेक भयो भएन, बाहिर त्यो राजमार्ग यो अनावश्यक चेक गर्ने, मान्छेले तनाव दुःख दिने यात्रीहरूलाई, यो सवारी चालकलाई होइन, यो एकदम मलाई ठिक लागेन क्या। र हाम्रो नेपालमा यो के सिस्टम एउटा व्यवस्थापन राम्रो नभएपछि दुःख पाउने भनेको हामी जस्तै मिडल क्लासको सानो मजदुरहरूले नै हो क्या, हामी जस्तैले हो। सो यस्तै छ साथीहरू होइन, नेपालमा पनि गाडी चलाएर खानालाई चाहिँ एकदमै गाह्रो छ नेपालमा चाहिँ। यो ट्राफिक पुलिसहरूले यति सताउँछ यति सताउँछ, सानो सानो कुरालाई लिएर पनि अब त्यत्तिकै जरिवाना हानिदिने, अब के भन्ने र यार, बोलेर फाइदै छैन यहाँनिर, के भन्छ, कसले सुन्छ र हाम्रो पीडा सरकार। ल साथीहरू, फाइनली म चाहिँ गल्छी कटेँ, तर बाटो हेर्ने लायकको त गल्छीतिरको छ क्या फेरि अहिलेको अवस्थामा हेर्दाखेरि गल्छीतिर, गल्छी बैरनीतिरको बाटो पुरै ढलान भएर सर यस्तो दामी भएको छ है। गाडी कुदाउने र हेर्ने लुक्स लाइक्स चाहिँ हो गल्छी बैरनीतिरको बाटो छ है त साथीहरू, पुरै ढलान बाटो सर हानिदिएको छ है। यस्तो बवाल भएछ कि यस्तो बवाल, दामी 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 सही हो। ल है साथीहरू, भन्दा भन्दा गल्छी कट्ने बित्तिकै यहाँ पानी पर्ला जस्तो भइसक्यो है। आज को दिन भयो खोइ, आज मौसम हेर्दाखेरि त्यस्तै पानी पर्ला पर्ला जस्तो थियो, म चाहिँ अहिले यो बैरेनी कटिसकेँ। बैरेनी कट्दाखेरि चाहिँ यहाँनिर पानी अलिअलि छिटो हानिरहेको छ। पानी पर्छ कि क्या हो आज चाहिँ, सामान अलिक भिज्यो भने ल्याङ हुन्छ भन्ने त्यो तनाव भएर अलिक शीतल हुन्छ। बर्खाको टाइम छ नि त होइन, पानी कतिखेर पर्छ थाहा हुँदैन। अब चाहिँ बर्खामा चाहिँ अलिकति विचार गरेर हिँड्नुपर्ने हुन्छ सबैजना सवारी चालक साथीहरू, ड्राइभर मित्रहरू है। अब किनकि बर्खाको टाइममा चाहिँ अब पानी परेर चाहिँ अब पानी पर्छ, अब बाढी पहिरो जान्छ होइन, त्यो भएर चाहिँ अलिकति खतरा हुन्छ। सबैजना अलिक सचेत भएर चाहिँ हिँड्नु होला। बर्खाको सिजन सुरु भयो अब चाहिँ साथीहरू। ल है साथीहरू, फाइनली पानी परि नै गयो भन्दा भन्दा है साथीहरू, कस्तो अचम्म भयो त यार। यहाँ शीतलो मौसम भयो चाहिँ, त्यस्तो ठुलो त परेको छैन पानी, पर्न चाहिँ पर्यो पानी चाहिँ साथीहरू होइन। ल है साथीहरू, पानी चाहिँ तगडै पर्यो अहिले चाहिँ। अहिले मास्टर भन्ने ठाउँ कटिसकेमा धादिङको। अब यहाँनिर आइपुग्दाखेरि चाहिँ अहिले बिहानको कति बज्यो, 7 बज्यो, 7 बज्यो। आज सटरडेको दिन 7 बजे छ अहिले चाहिँ। पानी चाहिँ तगडै पऱ्यो है साथीहरू। म बिहान काठमाडौँ हिँड्दाखेरि चाहिँ पानी परेको थिएन है। अहिले यहाँ मास्टरमा आइपुग्दाखेरि चाहिँ पानी अब गल्छीदेखि नै सुरु भएको थियो पर्नलाई चाहिँ। पानी चाहिँ तगडै पऱ्यो, जो शीतलो भइरहेछ है। यस्तै छ साथीहरू। ल है साथीहरू, धादिङको आदमघाट बजारतिर पनि अब सुनसानै छ। यो पानी परेर चाहिँ मान्छे बाहिर निस्किने कुरो भएन के अरे होइन। आज शनिबारको दिन त यसो चलपल खतरै हुन पऱ्यो, पानी परेर यहाँ डिस्टर्ब हान्दै जस्तो छ। आज चलपल छैन त्यति, सुनसान छ है पानी परेर। ल है साथीहरू, म चाहिँ अहिले जरैखेत आइपुगेँ र आज एकदम नपत्याउँदो पानी पऱ्यो यतातिर है। अरे बापरे बाप, यहाँ चिसो मौसम भयो त पानी परेर है, तर लाएर पानी चाहिँ नपत्याउँदो तगडा पऱ्यो आज चाहिँ साथीहरू। ल है साथीहरू, घाटबेसी उतानिर आइपुगेपछि जरैखेत कटेर हल्का जाम भइरहेको छ। यहाँ के भयो खै कुनि, अब बाटोमा गाडी बिग्रियो कि पानी परेको बेला, पानी त तगडा परिरहेको है। यस्तो छ आजको नजारा यहाँनिर चाहिँ सरर लाएर पानी परेर बिजोकै साथीहरू। खै के को जाम भयो अगाडि थाहा भएन है। पक्कै पनि गाडी साडी केही ट्रकहरू, लोड ट्रकहरू बिग्रेको हुनुपर्छ। त्यो घाटबेसीको त डाँडानिर चाहिँ बाटो अलिक अप्ठ्यारो छ नि त, त्यसले गर्दाखेरि चाहिँ ट्रक बिग्रेर चाहिँ बाटो जाम भएको जस्तो लागिरहेछ। बाहिरतिरको नजारा यस्तो छ, त्रिशुली यहाँबाट नदेखिने रहेछ होइन, तर पुरै धमिलो धमिलो आइरहेछ है। ल है साथीहरू, यहाँनिर चाहिँ के को जाम हो थाहा भएन है। I think पक्कै गाडी बिग्रेको हुनुपर्छ यहाँनिर चाहिँ, नत्र यति लामो जाम चाहिँ पर्थेन यहाँनिर प्रायः है। पानी पनि परिरहेछ, जाम पनि तगडा लागिरहेछ यो घाटबेसीको डाँडामा है। ल न साथीहरू, खत्रै जाममा पर्यो आज चाहिँ। यस्तो छ कि नेपालमा होइन। अब त्यो लेन अनुशासन भनेको त अब यस्तो जाम भइरहेछ है, गाडीहरू सबै दौडेर अगाडि गइरहेछ क्या, यस्तो छ यार। अब के भन्ने है, नेपालमा चाहिँ अब एउटा सिस्टम नियम कानुन नभएपछि यो देशमा अब जे पनि हुने के, जे पनि गरिदिने। हाम्रो राजमार्गमा चाहिँ सबभन्दा डेन्जर चाहिँ मलाई यहाँनिर लाग्छ कि अब बाटो यस्तो छ, भर्खर बन्दैछ। अब यो बाटो खै के हो के हो, माथि भत्काउन खोजेको थियो, त्यो पनि भत्काउन सकेन। अब यहाँनिर अब यस्तो जाम लागिरहेको छ, उहाँ परसम्म हेर्नु है, परसम्म जाम लागिरहेको छ। ल हेर्नु है, पुरै जाम छ यहाँ पर। ल साथीहरू, म चाहिँ अहिले यो घाटबेसीको यो डाँडातिर आइपुगेको थिएँ होइन। यहाँनिर अब आज यस्तो जाम भयो कि, यस्तो जाम भयो यहाँनिर, अलिकति आधा घन्टा भइसक्यो म यहाँनिर चाहिँ जाम भएको। पानी परिरहेको छ यहाँनिर चाहिँ तगडा लाएर है। अब पानी यस्तो परिरहेको छ, पुरै जाम छ यहाँनिर, के को जाम हो भन्ने थाहा भएन होइन। अब यस्तो भयो यार, ओहो यार, कहिले कहाँ जाम पर्ने, कहिले कहाँ जाम पर्ने यार, यस्तो तनाव यार।
ल साथीहरू, स्टिल म चाहिँ यो घाटबेसी बाङ्गेमै छु है। यहाँनिर अलमोस्ट एक घन्टै हुन लाग्यो जाम भएको चाहिँ, तर यस्तो तगडा जाम भइदियो कि आज है, नसोचेको पानी पऱ्यो, नसोचेको जाम भइदियो कि आज। हेर्दाखेरि चाहिँ केही देखिँदैन होइन, यहाँ यो बाटो पिच हुन लागेर हो कि के हो कि यहाँ यस्तो जाम छ कि यहाँ केही पनि छैन। फेरि हेर्दाखेरि अलमोस्ट एक घन्टा नै हुन लागिसक्यो है यहाँनिर जाममा परेको। तर यो बाटो बनाउन लागेर होला यहाँनिर जाम भएको चाहिँ, डेन्जर जाम भएको चाहिँ यो घाटबेसीको बाङ्गेमा चाहिँ। फाइनली जाम अझै खुलेको छैन, अब चाहिँ खुल्न लागेको जाम चाहिँ। ल है साथीहरू, बल्ल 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 एक घन्टापछि चाहिँ यहाँनिरको घाटबेसीको जाम चाहिँ बल्ल खुले जस्तो छ। लास्टै खतरा जाममा पर्यो आज चाहिँ साथीहरू है। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै है। भिडियो धेरै लामो भइसकेको छ होइन, मिनी भ्लग भनेर लङ भ्लग चाहिँ भयो जस्तो छ। सो त्यो साथीहरू होइन, स्टे ट्युन्ड है। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने चाहिँ नभुल्नु होला। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। See you guys next video है।